तपाई हामी जस्तै लाखौं नेपालीले काठमाडौँमा किन घर जग्गा किन्न सक्दैन त? काठमाडौँमा एउटा घर अनि दुई चार आना जग्गा जोड्ने सपना धेरै नेपालीको हुन्छ। वर्षौं भाडाको घरमा बसेर आफ्नै एउटा घर होस् भन्ने चाहना सबैको हुन्छ। तर के आजको दिनमा काठमाडौँमा सामान्य जागिर गरेर घडेरी जोड्न सक्ने अवस्था छ त? अनुमान गर्नुहोस् त, यो दुई कोठे घरको मूल्य कति हो? यो घरको मूल्य हो 5 करोड हो। यो घर किन्न कम्तीमा 5 करोड चाहिन्छ। यो हालत काठमाडौँको मात्र होइन, अहिले नेपालको हरेक ठुला सहरको समस्या यही हो। आखिर कसरी आकाशियो नेपालमा घर जग्गाको भाउ? के यति धेरै मूल्य तिर्ने सबै मूर्ख हुन् त? अनि तपाईँले कहिले किन्ने घर जग्गा? सकिएला त काठमाडौँमा घर जग्गा जोड्न? प्रश्न धेरै छन्, तर उत्तर एउटै, भूमाफिया। नेपालमा आखिर कसरी आकाशियो घर जग्गाको भाउ? आउनुहोस्, यी सबै प्रश्नको उत्तर खोज्न यो भिडियो सुरु गरौँ।
बानेश्वरमा 1 करोड
मात्र 95 लाखमा घर।
मात्र 3 करोड 20 लाख। यो चार
हात्तीवनमा एउटा हल अनि दुईटा बेडरुम भएको जम्मा 185 स्क्वायर मिटर फ्ल्याट किन्न अहिले कम्तीमा 90 लाखदेखि 1 करोड रुपियाँ चाहिन्छ। एउटा सामान्य जागिर गरेर 40,000 महिनाको कमाइ गर्नेको लागि 20 वर्ष लाग्छ यो फ्ल्याट किन्ने पैसा जम्मा गर्न। काठमाडौँ, ललितपुर वा भक्तपुरमा बाटो राम्रो पुगेको ठाउँमा एउटा घडेरी किन्न कम्तीमा 1.5 करोड हातमा हुनुपर्छ अहिलेको अवस्थामा। भक्तपुरको यो हाइवे नजिकैको जग्गाको भाउ 20 वर्षमा 7000%ले बढेको छ, मतलब 70 गुणा धेरै। 1 लाख रुपियाँमा किनेको जग्गा अहिले 70 लाख आनामा पुगेको सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यस्तो रिटर्न अरू कुनै बिजनेसमा सपनामा पनि पाइँदैन। 5 वर्ष अगाडि रिङ रोड नजिकैको 1 करोडमा किनेको जग्गाको भाउ अहिले 5 करोड पुगेको छ। दरबार मार्गमा अहिले एक आना जग्गाकै 10 करोडसम्म पर्न जान्छ। तिनकुनेमा 6 वर्ष अगाडि 2 करोडमा किनेको घरको मूल्य अहिले 8 करोड पुगेको छ। काठमाडौँको जग्गा र घरको भाउ दुनियाँकै महँगो मध्येको एक हो। नेपालमा जग्गाको भाउ कसरी यस्तो आकाशी हो त? 2078मा राष्ट्र ब्याङ्कले गरेको सर्वे अनुसार नेपालको सहरी क्षेत्रमा हरेक 3.5 वर्षमा जग्गाको भाउ डबल हुँदै थियो। नेपालमा जग्गाको भाउ बढ्ने मुख्य कारण यस्ता छन्। पहिलो कारण भनेको जग्गाको डिमान्ड बढ्नु हो। कुनै पनि कुराको मूल्य निर्धारण त्यसको डिमान्ड र सप्लाईमा भर पर्छ। जुन कुराको डिमान्ड धेरै छ त्यसको किनबेच धेरै हुँदा प्राइस पनि धेरै हुन जान्छ। नेपालका अधिकांश मान्छेलाई काठमाडौँमै घर बनाउनु छ। काठमाडौँ देशको राजधानी, त्यसमाथि शिक्षा, स्वास्थ्य, रोजगार सबै काठमाडौँ केन्द्रित हुँदा धेरै मान्छे काठमाडौँमा नै बस्न खोज्छन्। 2045-46 सालपछि काठमाडौँमा बसाइ सर्ने क्रम निरन्तर बढिरहेको छ। आजभन्दा 10-12 वर्ष अगाडिदेखि त झन् काठमाडौँमा जग्गाको भाउ दिन एक गुणा, रात दुई गुणा जसरी बढ्दै थियो। 2015को भूकम्पपछि काठमाडौँ भ्यालीको जग्गाको भाउ घट्ने आशा थियो, तर नतिजा ठ्याक्कै उल्टो भयो। गाउँको जग्गा बेच्दै थोरै भए पनि काठमाडौँमा घडेरी किन्नेको सङ्ख्या बढ्न थाल्यो। जग्गा दलालहरूले बैना गरेकै भरमा तेस्रो व्यक्तिलाई भाउ बढाएर जग्गा बेच्न थाले। देशभरका डाँडाकाँडा सबैतिर डोजर चलाएर प्लटिङको ट्रेन्ड सुरु भयो। प्लटिङ गर्दै घडेरी झिक्दै गर्दा जग्गाको भाउ निरन्तर बढिरह्यो। नेपालमा जग्गाको भाउ बढ्नुको कारण जग्गालाई इन्भेस्टमेन्टको रूपमा प्रयोग गर्नु पनि हो। नेपालको अस्थिर राजनीतिले गर्दा इन्डस्ट्री चलाउँ वा बिजनेस गरौँ भन्ने वातावरण छैन। त्यसैले एउटै मात्र सुरक्षित क्षेत्र थियो रियल इस्टेट वा घर जग्गा। घर जग्गा किन्न कुनै कम्पनी चाहिँदैन, सजिलै किनबेच गर्न सकिने हुँदा धेरैले त्यसलाई नै बिजनेस बनाए। अलिकति राम्रो जग्गा किनेर त्यसमा डोजर चलाउने अनि रातारात जग्गाको भाउ डबल पार्ने। अनियन्त्रित प्लटिङले खेतीयोग्य जग्गाको नाश हुँदैछ। त्यसका साथै जग्गाको भाउ आकाशिँदै गयो। नेपालमा घर जग्गा खरिद बिक्री गर्दा लाग्ने ट्याक्स पनि निकै कम छ। सरकारले तोकेको सरकारी मूल्यभन्दा दशौं गुणा धेरैमा बिक्छ अहिले जग्गा, तर ट्याक्स भने त्यही सरकारी मूल्यकै तिरिन्छ। नेपाली ब्याङ्कहरू पनि नेपालमा जग्गाको भाउ बढाउने एउटा मुख्य कारण हुन्। नेपालका बैंकहरूले आफ्नो लोन पोर्टफोलियोको एक ठुलो हिस्सा अचल सम्पत्ति बजारमा लगानी गरेका छन्, मतलब घर जग्गामा। रिपोर्ट अनुसार बैंकहरूले घर जग्गा खरिदको लागि 516 अर्ब रुपियाँको ऋण वितरण गरेका छन्। यसले गर्दा पनि नेपालमा लोन लिँदै जग्गा खरिद बिक्री गर्ने काम 2070 सालदेखि भत्तै बढ्यो। जग्गामा लगानी गर्नेको लागि त यो राम्रै थियो, किनकि जग्गा धनी र दलालहरूको लागि यो एउटा पैसा छाप्ने मेसिन नै बनेको थियो। जग्गामा अत्याधिक नाफा हुने हुँदा ब्याङ्कहरूले पनि जग्गामा सजिलै पैसा खनाउँथे। यसले गर्दा पनि जग्गाको भाउ निकै बढ्यो। यो जग्गामा इन्भेस्टमेन्टले देशको इकोनोमिक ग्रोथमा भने नराम्रो असर गर्यो। जग्गाको भाउ आकाशिँदै गर्दा जग्गा धनीलाई मात्र राम्रो हुन्थ्यो, तर कोही व्यवसाय गर्नेको लागि जग्गा नै महँगो पर्छ भने त्यसले प्रडक्सन कस्ट पनि बढाउँछ। व्यावसायिक प्रयोजन देखाएर ऋण लिने अनि घर जग्गा किनबेच गर्ने धन्दामा ब्याङ्कहरू नै लागेका थिए। नेपालमा जग्गाको भाउ रातारात बढाउने खेलमा देशकै नेताहरूको धेरै।
हात छ। कुनै ठूलो प्रोजेक्ट बन्दैछ भने इनर सर्कलहरू मार्फत जानकारी दिएर अथाह जग्गा पहिले नै खरिद गर्ने अनि भाउ बढाउने काम गरियो। यो काम निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्दै पनि गरियो। पोखरामा पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा बाहिर आउनु अघि नै धेरैले जग्गा किनेका थिए। काठमाडौँ तराई फास्ट ट्र्याक बन्दै गर्दा अब त्यस वरपर पनि जग्गाको मूल्य निकै बढ्ने देखिन्छ। तर नेपालमा जग्गाको मूल्य जसरी आकाशियो, यसले धेरैलाई फसायो पनि। नेपालमा एक न एक दिन जग्गाको कारोबारमा कमी आउने निश्चित थियो। नेपालमा आर्थिक मन्दी सुरु भएपछि घर जग्गा किनबेच ठप्प भयो। यसले गर्दा पनि अहिले जग्गाको भाउ पहिले जसरी बढ्न भने पाएको छैन। ब्याङ्क तथा वित्तीय संस्थाको कर्जाको चापमा परेका जग्गा धनीलाई मूल्य घटाउनै पर्ने बाध्यता छ। घर जग्गा लगानी गरेका कैयौँ सहकारी संस्था धराशायी बनिरहेका छन्। नेपालमा घर जग्गामा अत्याधिक लगानी गर्नेमा सहकारी संस्थाहरू पनि एक हुन्। कैयौँ सहकारीहरूले घर जग्गामा गरेको लगानी फसेका कारण बचतकर्ताले रकम फिर्ता पाइरहेका छैनन्। नेपाल राष्ट्र बैङ्कले घर जग्गामा लगानी नगर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई धेरै नै कडाई गर्दै आएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले घर जग्गा धितो राखी प्रयोजन नखुलिएको ऋण लिँदा पाउने कर्जाको रकम घटाउने नीति अघि सारेको थियो। अहिले काठमाडौँ उपत्यकामा 1 करोड पर्ने घर जग्गा धितो राखेर 30 लाख रुपियाँ मात्र ऋण पाइन्छ। अब यो सबै कुराको सोलुसन के हो त? नेपालका सहरी क्षेत्र जस्तै काठमाडौँमा जग्गाको भाउ तत्काल नबढे पनि भविष्यमा बढ्ने निश्चित छ। नेपालको इकोनोमी राम्रो हुन थालेपछि जग्गाको कारोबार फेरि बढ्ने निश्चित छ। आर्थिक मन्दी कम हुने बित्तिकै जग्गाको खरिद बिक्री पक्कै बढ्नेछ। धेरैले गाउँमा जग्गा बेचेर काठमाडौँमा जग्गा जोड्ने गरेका छन्। काठमाडौँमा जग्गा किन्नुको मुख्य उद्देश्य भनेको एउटा घर बनाउनु हो। काठमाडौँमा जनसङ्ख्या निरन्तर बढिरहँदा जग्गा जमिन भने कम हुँदैछन्। त्यसैले डिमान्ड धेरै बढ्दै गएको छ यस्तो सहरमा, तर सप्लाई भने निकै कम छ। यस्तै समस्यालाई समाधान गर्न विकसित देश जस्तै युएसए, सिङ्गापुर, चाइनाले दशकौं पहिले अपार्टमेन्ट सिस्टमलाई प्रायोरिटी दिए। नेपालमा अहिलेसम्म पनि अपार्टमेन्टलाई त्यति महत्त्व दिएको छैन। सबैलाई आफ्नै जग्गा अनि घर अनि त्यसमा पनि सानो कम्पाउन्ड चाहिएको छ। त्यसैले पनि काठमाडौँको जग्गा अब धेरै बाँकी छैन। यस्तै समस्याको समाधान गर्न चाइना, सिङ्गापुर जस्ता देशले अग्ला अग्ला स्काई स्क्रेपर र अपार्टमेन्टहरू बनाए। यसले गर्दा जमिनको एरिया सानो नै भए पनि बिल्डिङ जति ठुलो पनि बनाउन पाइयो। एउटा एक रोपनीको जग्गामा बङ्गलो बनाएर त्यसमा 6-7 जना बस्नु अनि त्यही जग्गामा 25 तलाको अपार्टमेन्ट बनाउँदा हजारौं जना बस्न सक्छन्। अर्को सोलुसन भनेको सरकारले खेतीयोग्य जग्गालाई वर्गीकरण गरेर खरिद बिक्री र प्लटिङमा पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ। ब्याङ्क तथा फाइनेन्सलाई पनि ल्यान्डमा इन्भेस्टमेन्ट गर्न गाह्रो बनाउनुपर्छ। तपाईँलाई के लाग्छ, के काठमाडौँ भ्यालीमा जग्गाको भाउ छुनै नसक्ने भएको हो त? कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।